नेपालको फुटबल खेललाई चलायमान बनाउन माग गर्दै नेपाली फुटबल समर्थकहरूले अखिल नेपाल फुटबल संघ एन्फाको एन्फा कम्प्लेक्स सातदोबाटोमा प्रदर्शन गरेका छन्।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सेटिकर बजार।
लामो समयदेखि ए डिभिजन लिग आयोजना गर्न नसकेको र एन्फालाई पारदर्शी ढङ्गले अघि बढाउन नसकेको भन्दै उनीहरूले आइतबार प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले विश्वकप 4 वर्षमा आउँछ, ए डिभिजन कहिले आउँछ, फुटबल क्यालेन्डरमा होइन मैदानमा चाहियो, घरेलु लिग चलाउँ फुटबल बचाउँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। एन्फाले प्रभावकारी काम गर्न नसकेकाले, नेपाली फुटबल चलायमान हुन नसकेकाले झकझकाउन प्रदर्शन गरिएको फुटबल समर्थक अनुप मल्लले बताउनुभयो। फिफा र नेपाल सरकारबाट प्राप्त हुने बजेट समेत पारदर्शी ढङ्गले सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। ए डिभिजन लिग आयोजना गर्न नसकेको 854 दिन हुँदा पनि एन्फा गम्भीर नभएको उनीहरूको आरोप छ। यसैबीच एन्फा र ए डिभिजन फुटबल क्लबबीच आइतबार हुने भनिएको बैठक समेत स्थगित भएको छ। आवश्यक तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको एन्फाले जनाएको छ।
चाहिँ हामीले एन्फाले चाहिँ जुन कामहरू गर्नुपर्ने नगरेको हिसाबमा फुटबल चलायमान भएन भन्ने हिसाबमा चाहिँ यहाँ सबैजना एकीकृत भएर चाहिँ एन्फालाई अब चाहिँ एउटा वेकअप कल गरेर झकझगाएर अब चाहिँ एन्फाले चाहिँ राम्ररी काम कारवाही गरोस्, आफ्नो चाहिँ जुन नियमित फुटबल छ त्यसलाई चाहिँ अघि बढाओस् भन्ने हिसाबमा आएको। गर्नुपर्ने कामहरू भन्ने फुटबललाई चलायमान राख्नुपर्ने नै काम हो होइन। अब त्यसमा फुटबल भन्ने गर्दाखेरि ग्रासरुटको कुराहरू आउँछन्। हामीले ग्रासरुटमा चाहिँ के के काम गरिरहेछौँ, जस्तै एन्फा आफैमा आश्चर्य लाग्दो कुरा एन्फाले शनिबार सेसन, स्याटरडे सेसनको ग्रासरुट चलाइरहेछ। त्यो जुन हेर्दाखेरि एक दिनमा मान्छेले फुटबल सिकेर केही पनि हुँदैन भन्ने मान्यता नै छ होइन। मिनिमम पनि तपाईँको 3 दिनदेखि 4 दिन हुनुपर्छ ग्रासरुट भन्ने चाहिँ एउटा प्रावधान छ, त्यस्तो कुराहरू छ। अब एन्फाले चाहिँ लिग गर्न नसकेको चाहिँ 854 डेज भइसक्यो होइन, ए डिभिजन गर्न नसकेको। अनि त्यसले गर्दाखेरि भर्खरै पनि अब एन्फामा चाहिँ भेटनाम जाँदाखेरि 40जना सदस्य लिएर जानुभयो उहाँले। एक्स्ट्रा सदस्य चाहिँ अब आफ्नो कोहीलाई रुझाउनको लागि केही गर्नको लागि चाहिँ होइन, मान्छेलाई घुमाउने होइन, उता काहीँ विदेशमा लगिदिने यसो गरिदिन्छु भन्ने बार्गेनिङ खुलेआम रूपमा देखेको हिसाबमा अनि अरू पनि व्यथिति भएको हिसाबमा चाहिँ हामी उहाँहरूलाई अवेर गर्न रूपमा जुन फिफाबाट बजेट आउँछ, नेपाल सरकारबाट बजेट आउँछ, एन्फाले कहिले पनि ट्रान्सपेरेन्ट भएर आफ्नो बजेट चाहिँ सार्वजनिक गरेको छैन। त्यो हिसाबले चाहिँ एन्फाले आफ्नो सम्पूर्ण ट्रान्जेक्सनहरू चाहिँ सार्वजनिक गर्नुपर्छ। अब जस्तै अस्ति पनि गर्दाखेरि एउटा टिकटिङ सेल्सको धेरै विवादहरू आएको थियो, हो त्यस्तो विवादहरूमा चाहिँ के कस्तो भएको कुराहरू हो होइन, अगाडि नै सार्वजनिक गरेर चाहिँ अघि बढ्नुपर्छ। एन्फामा चाहिँ फिफाबाट धेरै बजेटहरू आएको हुन्छ होइन, यो डेभलपमेन्ट फेजको लागि, डेभलपमेन्ट प्रोजेक्टहरूको लागि, त्यो पनि सार्वजनिक गरेर एन्फाले चाहिँ पारदर्शिता रूपमा चाहिँ अघि बढ्नुपर्छ भन्ने हाम्रो माग।